मान्छेहरूको के हुन्छ भने नि, एउटा घर हुन्छ है, एउटा घर हुन्छ, घरको ठ्याक्क अर्को पनि एउटा के घर, मतान घर हुन्छ,
अँ। घर हुन्छ। किचन घर, मतन घर।
किचन घर होइन हौ,
मतन गाईहरू बान्ने।
त्यो पनि होइन। मतान घर भनेपछि के चाहिँ ऊ हुन्छ, एउटा मूल घर भयो है, अनि एउटा मतान घर भनेको तिम्रो अर्को सामानहरू राख्ने घर हुन्छ क्या समथिङ।
अँ। त्यही त, सामान माथिबाट सामान, मुनिबाट गाई भैँसी बाँधेको रहेछ।
गाई भैँसी त बाँधेको हुँदैन मतानमा, तर प्रायः मान्छेले बाँध्छन् होइन, अलिक गाई भैँसी धेरै हुने मान्छेको होइन, प्रायः ठाउँमा बाँध्छन्, प्रायः ठाउँमा बाँध्दैन।
अँ।
अनि बिहेको बेला राति त्यो घरमै बिहे थियो, अनि त्यो घरमा बिहे थियो, अनि रातिको समय, अब राति अब त्यस्तै हामी पनि उत्ताउलो उत्ताउलो केटाहरू भनेर चाहिँ त्यत्रो ठुलो होइन कि भर्खर भर्खरै केटाहरू थियौँ, बिहेमा गएको।
अँ।
अब राति बसियो बिहेमा, त्यो घरको बिहेमा बसियो।
अँ।
अनि त्यो मतानको घरमा चाहिँ तलपट्टि चाहिँ खाना खान्थे होइन, यतापट्टि साइडमा चाहिँ खानाहरू के के पकाएर चाहिँ खाना खान्थे, माथिल्लोपट्टि चाहिँ पुरै परालै पराल राखेको रहेछ कि।
अँ।
अनि त्यस पछाडि एउटा परालै पराल राखेको रहेछ। अनि त्यसपछि के अब रातिमा अब हामी यङ केटाहरू अथवा यङ भनौँ भने भर्खरका केटाहरू पो रातभरि बस्न सकिन्छ त, अलि 12-14 वर्ष केटाहरू त रातभरि बस्न सकिन्छ।
12-14 वर्ष केटाहरू। अँ।
अब त्यसपछि एउटा अलिकति अलिक बुढा बुढा टाइपका अलि भनौँ न उमेर गएका मान्छेहरू त रातभरि बस्न सक्दैनन् नि त।
सक्दैन।
अनि त्यस पछाडि एउटा अब राति 12-1 बजेतिर अब साथीहरू कता कता गएको नि थाहा भएन। अनि एउटा साथी र म चाहिँ अब लाग्यो, अब भ्रमण त गर्नु पर्यो नि, राति भयो भने कहाँ के छ भनेर।
तल्लो केटा आइसक्दैन भने होइन।
अनि त्यस पछाडि एउटा फेरि कस्तो रहेछ भनेदेखि यो मतान भयो होइन, मानव एउटा मतान भयो होइन, तलपट्टिबाट माथिल्लो तलामा चढ्ने चाहिँ त्यो एउटा रुखको हुँदैन, रुखको सर्लक्क परेको सिँढी चाहिँ रुखको क्या, यत्रो यत्रै रुखको, त्यहाँ यसरी खाक चढ्नै मुस्किल हुने क्या, अनि बनाएको रहेछ।
अँ। सिँढी बनाएको। अँ। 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 त्यस्तै हुन्छ प्रायः।
अनि त्योभन्दा अनि भ्रमण गर्दा जाँदाखेरि चाहिँ तल चाहिँ पुरै मान्छे सुतिरहेका थिए, पुरै क्या सिँढीको छेउसम्म नै सुतिरहेका थिए के केवटा, अब तर त्यति बेला को थियो थाहा भएन होइन।
अँ। अँ।
अनि त्यसपछि हामी माथि सिँढी चढेर त्यो माथि त्यो परालै पराल राखेको ठाउँमा गयौँ।
अँ।
त्यहाँनिर हामीभन्दा त्यो अलिक बुढापाका बुढाहरू गएर झ्याम्मा सुतिसकेका रहेछन् परालमा।
अँ।
अब भ्रमण गर्न त गएको अब राति, अनि एकछिन त्यहाँ बस्यौँ, त्यो एकजना साथी थियो, त्यो र म चाहिँ एकछिन बस्यौँ त्यहाँनिर, सुन है, अनि बस्यौँ त्यहाँनिर।
अँ।
अनि त्यहाँ बसिसकेपछि अब के भयो भन न, अब हामीलाई कहाँ निन्द्रा लाग्छ त होइन, त्यसरी परालै पराल थियो, परालमा अब 10-15 जना सुतिरहेको थियो क्या, पल्लो छेउ वल्लो छेउ यता उता उता गरेर हामी पनि त्यही बिचमा छिरेको।
अँ।
अनि त्यसबाट अलिक यतापट्टि फोचेल थियो क्या, एउटा फोचेल, फोचेल भनेको त्यो मकैहरू के के खोया, मकैको खोयाहरू के के राखेको थियो, फोचेल थियो।
अँ। अँ, खोचेर।
अनि यसो विचार गरेँ, यतापट्टिको मान्छे थियो, यतापट्टि नै सुतिरहेको थियो मान्छे, मेरो पालो त्यो फोचेल चाहिँ त्यहाँ त्यो खोया कि के थियो, मकै सक थियो, त्यहीँ खनाइदिएँ।
अँ।
अनि त्यो मान्छेको टाउकोमा चाहिँ फोचेल छोपिदिएँ, सुन है, फोचेलले छोपिदिएँ। अनि त्यो चाहिँ एयर कन्डिसन के के भन्छ नि,
भेन्टिलेसन।
भेन्टिलेसनहरू जे भने छोपिदिएन फोचेलले।
अँ।
अनि फोचेलले छोपिदिइसकेपछि ओरतिरबाट त्यो परालले त्यो उसको जिउतिर पुरै बेरबार बनाइदियो होइन, निदाइरहेको छ मान्छे थाहा छैन।
अँ।
अनि त्यस पछाडि एउटा त्यो गरिसकेपछि चाहिँ अब त्यहाँबाट त झर्नु पऱ्यो।
अँ।
अनि अब ठुलो मान्छे, अब आफू त अलि सानै, अब डर पनि लाग्छ फेरि। अनि त्यस पछाडि एउटा झरेर गयो, झरेर गयौँ, तल्लोपट्टि गोठमा चाहिँ आगो बालेर अरू केटाहरू बसिरहेका रहेछन्, त्यहाँ गएर गफ गर्न थालियो।
अँ। अँ। अँ।
अनि त्यो मेरो साथी चाहिँ फेरि चेक गर्नको लागि गएछ हेर है,
अँ।
को रहेछ भनेर चेक गर्नको लागि टर्च बालेर गएछ, जान चाहिँ गएछ। अब त्यो फेरि अब अरू अरू भए त ठिकै हुन्थ्यो, फेरि गाउँकै काका परेछ नि।
त्यो छोपिएको मान्छे चाहिँ
अँ क्या,
कहाँ कहाँ सुत्न नि मस्तै सुत्दै हुन्थ्यो त, छोप्दा पनि थाहा नपाउने गरी।
अनि थाहा भएन नि। अनि सुन न, अनि त्यस पछाडिबाट के भन्यो त भनेदेखि त्यो साथीले हामी आगो तापिरहेको ठाउँमा चेक गरेर आइसकेपछि भन्यो मलाई, हेर हेर केटा, काकाले छोपेछन्, अब मार्छन् स्योर तँलाई भन्यो होइन।
अँ। अँ।
मलाई त थाहा थिएन त्यत्रो मात्र को छोपियो छोपियो। अनि त्यस पछाडि ल होइन होला यार, ल चेक गर्न फेरि जाऊँ भन्यो है। के रहेछ भन्दै काकाले फेरि पछि थाहा पाएछन्। अनि त्यसबाट त्यहाँ को आउँदो रहेछ, कसले के गरेको छैन, दाउ छोपेर बसिरहेको रहेछ नि हेर है फेरि। अनि हामी गयौँ टर्च बालेर त्यो त्यो यस्तो भर्याङमा त्यो खुड्किलो त्यो हुन्छ नि, त्यसो त्यो अप्ठ्यारो ठाउँबाट पनि चढेर गयौँ माथि। अनि त्यसबाट अब त्यो बेला चाहिँ त्यो निकालिदिनु पऱ्यो, अब काकाहरू चाहिँ निकालिदिनु पऱ्यो भनेर गएको। अनि त्यसबाट ऊ एकपट्टि साइडमा थियो, म एकपट्टि साइडमा थिएँ होइन। अनि त्यसपछि के भयो भन, अनि त्यस पछाडिबाट दाउ छोपेर बसिरहेको छन् काका, निदा जस्तो घर घर गर्दैछन्। अनि त्यसबाट केटो मैले यताबाट टर्च बालेँ होइन, त्यो मेरो साथीले चाहिँ त्यो फोचेल हुन्छ नि, छोपेको फोचेल बिस्तारै उठेर बजाउन थालिहाल्यो, झम्का झम बजायो है। अब त्यहाँ दुईजना भागेर भाग हुने भयो, म चाहिँ त्यहाँबाट भाग्ने भएको। त्यो अब फेरि यस्तो उदाङ्गै थियो क्या, त्यो तल झर्ने ठाउँ चाहिँ उदाङ्गै थियो, साइडमा मात्रै भिड थियो। त्यहाँ माथिबाट गमलङ्गै खसेँ अरे, त्यो तल मुनि को को सुतिरहेको थियो त्यही माथि गएछु,
ज्याममै झरेको त।
झ्याम्मै झऱ्यो नि त्यहाँबाट भाग्ने हुँदाखेरि। अब त्यो खाली ठाउँमा झ्याम्मै झऱ्यो, त्यो मुनि चाहिँ सुतिरहेको मान्छेको माथि गमलङ्गै परेछ। एकजना हैया गर्दै थियो, एकजना कुन चाहिँ जाडो, त्यहाँबाट पनि उठेर कुदेर है, त्यहाँबाट त्यो बच्नु त पर्यो, त्यहाँबाट नि उठेर कुदेँ। अनि त्यहाँबाट उठेर कुदिसकेपछि अब त्यो साथी चाहिँ माथि नै रहेछ, अनि गालामा झापडै झापड बजाइसकेको छ, एक दुई झापड होइन धेरै झापड बजाइसकेको रहेछ। अब उसले पनि अब साथी भएपछि यसले गरेको भन्नलाई अलि अप्ठ्यारो भएछ।
लगाउने एकजना कुटाइ खाने अर्को।
अनि त्यस पछाडिबाट त्यो दिन त्यहाँ भाग्यो। अनि अलि तलतिरपट्टि त्यही गोठतिरै गएर आगो तापेर केटाहरूसँग गफ गर्दै गर्दै गऱ्यो। मनमा अलिकति डर त लागिरहेको छ होइन। अनि त्यसबाट अब अरू भए पो डर हुँदैन त, अब आफ्नै उसतिर गएपछि डर लाग्छ नि त, डर लागिरहेको थियो। अनि त्यो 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 साथी त्यहाँबाट हरायो, त्यहाँ हरायो। अनि त्यसपछि एउटा हरायो। अनि त्यो बेला त्यत्तिकै सक्यो होइन। अनि भोलि पर्सिपल्ट अनि त्यो साथीसँग भेट त भइहाल्छ नि जसरी नै होइन, एकै ठाउँको भइसकेपछि।
भेट भइहाल्छ।
अनि भेट गर्न भेट्यो, तर गाला चाहिँ पाउरोटी जत्रै यत्रो केटालाई बोलाउँछु बोल्दैन फेरि, उता रिसाएर चुर भएको रहेछ। भेटेको त्यो अरङ्गाले टोक्दा यत्रो यत्रो फुलिन्छ नि, त्यस्तै भएको रहेछ क्या।
बाबाले दिएछ नि त, दिएन पनि अनि।
अब 8-10 झापड कति दिएको थाहा छैन, ठुलो झापड। अनि त्यसबाट दिएँ होइन त्यसरी। अनि त्यति बेला चाहिँ केही पनि अब काहीँ कोही कुरै भएन त्यति बेला। अनि त्यसको 6 महिना पछाडि चाहिँ अनि उही काकालाई नै, काका अनि यसरी छोपिएछ यो मान्छे त्यसरी कुटेको खाएछ भनेको होइन पछि। अब त्यति बेला त 6 महिनापछि त रिस मरेर नि कहाँ पुगिसकेको हुन्छ होइन, थाहा चाहिँ 1-2 दिनमा भनेको पो हुन्थ्यो त। 6 महिना पछाडिको कुरो फेरि निक्ल्यो सँगै भएको बेलामा यस्तो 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 भनेको। अनि त्यति बेला चाहिँ हाँसे मात्रै, अनि केही पनि भनेनन् फेरि भन्न चाहिँ
काकाले माफी दिए।
माफी दिएँ, फटाहरू भनेर यताउता गरेँ, तर केही पनि गरेन।
त्यतिखेरै भेटाएको भए त अनि छोड्ने त थिएन नि काका।
कहाँ त्यति बेला त मेरो पनि गाला यत्रो भएकै हुन्थ्यो नि। अनि त्यस्तो भयो। अनि अहिले पनि बेला बेला यसो कोही कोही बेला गएको बेला काका छोपिएछ त मजाले भन्नुपर्छ, मुसुक्क हाँस्दैन, अरू त केही पनि गर्दैन।
परे भए नि।
हवस्। अनि त्यो कहानी भयो। अनि अब कट्टु नै बोकेर कुदाएको कहानी सुन फेरि,
ल भन्नु।
त्यो चाहिँ मेरै घटना हो, यो घटनाहरू चाहिँ मेरो रियल घटना हो क्या। अब दुईजना मिल्ने साथी स्कुल जाँदा नि सँगै, बजार जाँदा नि सँगै, कहीँ अब घुम्न जाँदा पनि सँगै, अनि त्यसपछि अब पहिला बेला चाहिँ के गर्थ्यो भने अलिकति खेत टाढा हुन्थ्यो, त्यो ब्यासी भन्थ्यो क्या। अनि ब्यासीमा गोठ लान्थ्यो र अनि त्यसबाट गोठ लान्थेँ। अनि त्यसबाट गइयो गोठमा गइयो होइन। अनि गोठमा गएपछि अब घरबाटै लगेको अब त्यही त पकाएर त खान्छ नि होइन। अनि काम चाहिँ केही पनि थिएन, त्यही त्यहाँ जे होस् त्यहाँ रुङ्ने मात्रै क्या।
गाईहरू रुङ्नै बस्ने होइन,
गाई भन्दा नि गाई त थिएन, त्यो गोरुहरू थियो, बाख्राहरू थियो यस्तै। तिनीहरू चाहिँ दिनभरि खेततिर लगाइदिने, चर्दै आउँथ्यो।
चर्थ्यो आउँथ्यो।
अनि हामी चाहिँ त्यहाँ गएर रुङ्ने खेल्ने मात्रै क्या। अनि एक दिन गयो पौडी खेल्न, अर्को दिन गयो पौडी खेल्न। अब त्यति बेला अलि सानै थियौँ, कट्टु त लगाएको हुन्छ नि, कट्टु भेस्ट त लगाएको हुन्छ। अनि त्यसो अर्को दिन साथीले के भन्यो भने ल जाऊँ पौडी खेल्न भन्यो, गइयो पौडी खेल्न। मुल बाटो थियो है, मुल बाटो थियो। मुल बाटो चाहिँ गएको थियो नि, त्यहाँ मान्छे हिँडिरहन्थे। त्यहाँदेखि मासतिरपट्टि एउटा ठुलो पोखरी थियो। पोखरी भन्नाले अब सानो ठिक्क थियो, त्यो त डुबाउँदैन थियो, डुबाउँदै थियो। अनि त्यस पछाडिबाट साथीले चाहिँ पहिल्यैदेखि सोचिरहेको रहेछ, जब कि यो मान्छे पौडी खेल्छ यसलाई नाङ्गी बनाएर लुगा चाहिँ लिएर म भाग्छु, अनि यसलाई चाहिँ यहाँ बाटोतिर आउने मान्छेले देख्छन् भनेर बसिरहेको रहेछ। पहिल्यै तरिका मिला रहेछ,
मास्टर प्लान बनाएर
मास्टर प्लान रहेछ पहिल्यै। अब मलाई त के थाहा। अनि त्यो नाङ्गे पौडी खेलौँ भन्यो त्यो दिन। अब त्यो सानो सानामा अब कट्टु सट्टु फुकालियो, भेस्ट फुकालियो, पस्यो झ्याम्मा झ्याम्मै पस्यो पोखरीमा। अनि खेल्दै खेल्दै थियौँ। अनि यत्तिकै एकछिन त रमाइलोसँग खेल्यौँ एकछिन त। अनि एकचोटि खेल्दै खेल्दै साथी लुगातिर गयो। अनि तँलाई के भन्नु भने ल डुबुल्की हान त भन्यो मलाई। कति मिनट बस्न सक्छस् मुनि भन्यो भने। अनि अब कति बेर बस्न सकिन्छ त, समथिङ 1 मिनट त नि होइन, 1 मिनट त लगभग 1 मिनट 50 सेकेन्ड यस्तै। आफू डुबुल्की हान्न थाल्यो, साथी लुगा बोकेर कट्टु सट्टु बोकेर टाप कुदिहालेछ। अनि उसले चाहिँ माथि गएर लुगा लगायो, अनि डाँडामा पुगेर मेरो लुगा देखाउँदै यस्तो यस्तो गर्छ। अब तल पोखरीमा नाङ्गै। फेरि त्यो दिन मूल बाटोमा अरू दिन चाहिँ टन्नै मान्छे आउँथ्यो, त्यो दिन चाहिँ फेरि कोही पनि आएन क्या मान्छे। अनि सुसेला पो पार्छ, सुसेला छुई सुई पार्छ, अनि लुगा यस्तो यस्तो गर्छ क्या। रिस त थोर थोरै चाहिँ रिस उठ्यो होइन, त्यस्तो चाहिँ रिस त उठेन होइन,
गर्नुसम्म गरे हो नि त साथीले त।
ए गर्नुसम्म गरेँ नि। अनि त्यस पछाडि अनि फेरि म चाहिँ यता र उता हेर्छु होइन, त्यही पानीभित्रै बस्नु त पऱ्यो नि अब होइन, अन्त कहाँ जानु होइन।
पानीमा छिरेपछि पानीभित्रै बस्नु पऱ्यो नि त, अब नाङ्गे भएपछि के गर्नु त होइन।
अनि धेरै त होइन, 15 मिनट चाहिँ पानीभित्रै बसेँ म। तर त्यो दिन कोही मान्छे पनि एकजना पनि आएन। त्यो मेरै गरदशा बलियो भनौँ न अब। अनि
जे होस् इज्जत लिलाम हुनबाट बचेछ।
इज्जत लिलाम हुनबाट बच्यो भन्नु त्यो दिन। हुन त बच्चै थियौँ, तर बच्चा भए पनि त्यति बेला इज्जत हुन्छ कि।
इज्जत त
बच्चा भन्नाले त्यो सानै बच्चा चाहिँ होइन, अलि ठुलै बच्चा भनौँ न, लाज त भइहाल्छ।
लाज त भइहाल्छ नि।
अनि त्यसबाट त्यो दिन कोही पनि आएनन्। अनि त्यस पछाडि पछि 15 मिनटपछि अनि फेरि अब के सोच्छ, फेरि ल्यायो कपडा ल्यायो। अनि उसलाई अलिअलि गाली चाहिँ दिएँ मैले, अनि त त्यस्तो गर्ने यस्तो गर्ने।
पिटाइ चाहिँ हानिएन।
अनि उसले नि केही पनि भनेन, चुपचाप बस्यो। अनि तर एउटा कहानी चाहिँ भयो। अब फेरि एउटा कहानी सुन है, त्यही खेतको एउटा खतरा कहानी छ।
समाएर हान्नुपर्ने चाहिँ।
त्यो फेरि आफ्नै भाइ नै पर्छ होइन, यहाँ कहानी गर्दाखेरि त्यो साथी पनि यहाँ भाइ नै पर्छ फेरि। तर कहानीमा उ गर्दा चाहिँ मजा हुन्छ क्या। त्यही खेतको कहानी, त्यो खेतमा अर्को पनि अब यस्तै कस्तो हुन्छ भने ठुलो बाहरूको पनि खेत हुन्छ नि, त्यही साथीको ठुलो बाहरूको पनि खेत थियो। फेरि अर्को मेरो भाइ र उसकै भाइको कहानी हो क्या। फेरि मेरो भाइ भन्नाले मेरै काकाकै छोरा, मेरो भाइ नै भनौँ न, मेरो भाइ र त्यो मेरो साथी छ नि जुन, उसकै बडाबाबुको छोराको फेरि उतापट्टि दुईपट्टि फेरि साथी मिल्ने मिल्ने क्या।
भाइ नै भनौँ न।
अब यतापट्टि हामी भयो भने उतापट्टि उता पनि मिल्ने साथी,
भाइ भाइहरूको।
भाइ भाइ। अनि त्यसपछि एउटा त्यसरी 1-2 दिन कि 3 दिन 4 दिन अब जानुपर्ने खेतमा रुङ्नलाई होइन। अब जान त हुन त अब कस्तो भनेदेखि महिनैसम्म बस्छ नि बस्न त, तर कस्तो हुन्छ भने अब स्कुल छुट्टी भएको बेला अथवा 2-4 दिन त्यस्तो भएको बेला चाहिँ हामी जान्थ्यौँ कि केटा केटा। अनि ती दुईजना गएछन् हेर है, हामी त त्यो त्यति बेला गएनौँ, ती दुईजना गएछन्। अनि के भन्छ भने घरमा नसोधिकन गएछ मेरो भाइले, घरमा अब बुवा मम्मीलाई सोधेनछ है,
सिधै हिँडिहालेको होइन।
सिधै हिँडिहालेको। अनि त्यसबाट सुन न, अनि घर फोन गरेर यहाँ छ भन्ने कुरो थाहा भयो होइन। अब घरमा त आपत हुन्छ नि, यहाँ छ भन्ने कुरो थाहा भयो। अनि त्यसबाट फेरि यतापट्टिबाट घरमा जसरी पनि तुरुन्तै आइज, नत्र अब बाउले के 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 भनेर गाली गर्थे। अनि त्यसबाट त्यो भाइ फेरि कस्तो त मान्छे, उहाँ अब उहाँ साथीलाई अब त्यो घर जान्छु घरमा पठाएको अरे उहाँबाट चाहिँ अब त्यो भाइ अर्को भाइले अरू भाइको बुवा मम्मी कसले हो अब त घर जा हेर, यसरी नसोधिकन केही गर्न आउनु हुँदैन भनेर यता घरमा पठाएर छ। अनि केटो घरमा आएछ, अनि त्यसबाट यहाँ चिठी लेखेको छ एउटा हेर, आदरणीय म सन्चै छु, ब्यासीमै छु, म 2-4 दिनमा चाहिँ फेरि फर्किने छु भनेर एउटा चिठी लेखिराखेर अनि फेरि गएछ, फेरि खेतै गएछ क्या।
घरमा चाहिँ कोही थिएन सर? के हो?
कोही नभएको बेला त हो त, कोही नभएको बेलामा चाहिँ आएर अनि आदरणीय बुवा मम्मी म एकदम सन्चै छु, मेरो चिन्ता लिनु पर्दैन भनेर एक पेज चिठी लेखिराखेर छोडिराखेर अनि त्यसपछिबाट अनि खेतमा गएछ क्या। खेतमा पनि अब 3-4 घन्टाको समथिङ यस्तै अलिक टाढै थियो क्या। अनि त्यस पछाडिबाट गयो त्यो साथी त अब फेरि उहीँ गएछ। अनि पछि पो त्यो अब चिठी पढ्ने बेलामा घरको सबैजना बसेर बोलेर पढेको हाँस्दा हाँस्दा त्यति बेला हेर्नु त। अनि कस्तो क्या मान्छे
पुरै अनि घरबाट खेत गएको नोट हो नि त त्यो, सुसाइड नोट लेख्छ।
ठ्याक्कै त्यस्तै क्या। अब पहिला चाहिँ के अरे उसलाई पहिला नसोधिकन गयो होइन, उसको साथीसँगै नसोधीसँग गयो मिल्ने साथी। अनि त्यसबाट अब यता घरतिरबाट अब के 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 भनेर अलिअलि गाली गरिदिए। अनि त्यसबाट उताबाट पनि अब घर जा तँलाई यसरी हुँदैन भनेर उताबाट पठाए। अझ फेरि घरमा आएर कोही नभएको बेला घरमा आइपुगेछ। अनि पुरा चिठी लेखेर अनि छोडेर अनि फेरि खेतमा पुगेछ।
छोडेर
अहिले सम्झिँदा
दिमाग चाहिँ कहाँबाट आएर चिठी लेखेर बस्छु भनेर।
खोइ कहाँबाट आउँछ हौ यस्तो दिमाग।
यो साथीहरू कडा क्या, कडा साथीहरू।
साथीहरू कडा। अनि त्यसपछिबाट त्यस्तो भएछ कहानी। अब यो चाहिँ रियल नै कहानी हो होइन। यसो के हुन्छ नि सम्झनाहरू बसिरहन्छ क्या यस्तो मिठो मिठो कहानीहरूको, बच्चा बेलाको कहानीहरूको।
बच्चा बेलाको कहानीहरू,
बच्चा भन्नाले नि अब त्यस्तो बच्चा त होइन, ठिकै बेलाको कहानी हो नि, अल्लारे मैछ 16 वर्षे जवानी के अरे एउटा गीत पनि छ नि त,
16 वर्ष जवानी क्या, अहिले त बुढो भइसक्यो, 16 वर्ष जवानी कहिले गइसक्यो गइसक्यो।
त्यस्तै हो होइन। कहानी भनेको यस्तै हो ब्रो। अब तिमीले पनि अच्छासँग सुनिहाल्यौ होइन, अब अरू केही पनि छैन मेरो।
भनेपछि अब भन्दै सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अनि त्यस पछाडि सेयर गर्नुहोस्।
जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ है मेरो च्यानललाई, नयाँ साथी भएदेखि सब्सक्राइब गरेर साथी बनिदिनु होला। अनि पुरानो साथीहरूले यो मेरो चाहिँ रियल कहानीमा आधारित कस्तो लाग्छ तल कमेन्ट बक्समा यदि यहाँसम्म हेर्नुभएको छ भने पक्का पनि कमेन्ट गरिदिनु नभुल्नुहोला भन्दै आजलाई छुट्टिन्छु। हस्त, नमस्कार।